अरे मैले यस्तो दिन्छु मैले। हाल त माछा, माछा हाल त।
एउटा दिन्छ। माछा हाल्दैन, सब माछा।
ओ भाउजू, ओ भाउजू, सन्चै आरामै हुनुहुन्छ? आज त
थप्नु पाइन्न।
मैले अघि नै त्यही भनिरहेको कि अहिले थप्न पाइन्छ कि नै भनेर क्या। के छ प्रकाश? उइ, के हालेको यत्रो? किन हालेको रे यत्रो?
माया होइन।
कहाँ कहाँ दिदीहरू हुन्छ यार?
जानु।
So hello guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै छु। यो हातमा भाइले के पर्ची लिएर बस्यो होला यस्तो रातो रातो भनेर भन्नुभएको होला। यो म चाहिँ पढेर सुनाउँछु है तपाईँहरूलाई। यो चाहिँ एउटा विवाहको चिठी हो। चिठी भन्दा नि निमन्त्रणा है। हाम्रो घरमा आएको यो एउटा विवाहको निमन्त्रणा। म पढेर सुनाउँछु। मङ्गलमय भगवान विष्णु, मङ्गलमय गुरु हज, मङ्गलमय पुण्डरीकाक्ष, मङ्गलमय तनोहरि। साधारण निमन्त्रणा। श्री दीपक नेपाली सुपुत्र स्व रामबहादुर नेपाली एवं श्रीमती पूर्णकला नेपाली, मुसिकोट 2 लुरुङ गुल्मीका साथ सुसम्पन्न हुने आ डट कुसुम नेपाली सुपुत्री स्व भीमबहादुर नेपाली एवं श्रीमती मिना नेपाली, रेसुङ्गा 9 गुल्मी। कार्यक्रम सुखद अवसरमा उपस्थित भई नववर वधूलाई आशीर्वाद प्रदान गरिदिनु हुन यहाँको गरिमामय उपस्थितिका लागि साधारण निमन्त्रण गर्छ। भनेको विवाहमा हामीलाई चाहिँ हाम्रो दीपक दाईको घरबाट चाहिँ यो निम्तो आएको रहेछ है। अब हाम्रो घरमा कोही हुनुहुन्न, आज चाहिँ म घरमा एक्लै छु, काम गर्न लागेको थिएँ। अनि सो होइन हेरेको दाईको निमन्त्रणा आएको रहेछ होइन। अब घरबाट एउटा मूल्य मान्छे जानुपर्ने हो, तर घरमा कोही पनि हुनुहुन्न, किनकि म जानुपर्ने हुन्छ। म पढेर सुनाउँछु अझै। वैवाहिक कार्यक्रम, जन्म स्थान, ए हे कालो चस्मा लाएर यार पढ्न पनि नआएको कि के हो र यार, धेरै भयो नि पढाइ छोडेको। जन्ती प्रस्थान रहेछ, म जन्म भनेर पढिरह। जन्ती प्रस्थान 2081 असोज 18 गते शुक्रबार, समय बिहान 7 बजे भनेको यो हिजो चाहिँ दाईहरू जन्ती गइसक्नुभयो। जन्ती भन्नाले नि जनता गइसक्नुभयो है। मेरो बोली चाहिँ अलि बिग्रिरहेको छ। प्रतिभोज 2081 असोज 19 गते शनिबार, समय बिहान 10 बजेदेखि, स्थान निजी निवास मुसिकोट 2 लुगुरुङ गुल्मी भनेको यहीँ हाम्रो दीपक दाईको घरमा। सो उत्तर पछि भनेर यो नम्बर छ यहाँ। अब भाइला बुवा, माइला बुवा आमा, अब साइले अब यो सबै दिनुभएको रहेछ। सो हाम्रो घरमा चाहिँ कोही पनि हुनुहुन्न। अब हाम्रो घरको तर्फबाट यो चिठी आएपछि मलाई नै जानुपर्ने हुन्छ, किनभने जिउँदाको जन्ती र मर्दाको मलामी, चाहे दुश्मन होस्, चाहे मित्र होस्, चाहे शत्रु होस्, कोही पनि होस् होइन, जिउँदाको जन्ती र मर्दाको मलामी, यो चाहिँ हाम्रो बुवाको डायलग हो। म जान्न कसैको विवाहमा, म कहिले पनि जान्न भनेको थिएँ, तर यो डायलग मैले चप्केसी होइन, म मर्दाखेरि उनीहरू आउँछन्, तिनीहरूको विवाहमा म जान पऱ्यो, मेरो विवाहमा उनीहरू आउनु पऱ्यो भन्ने यो प्राकृतिक नियममा चाहिँ हामी चल्नुपर्ने हुन्छ। र मेरो भ्लगलाई अघि बढाउन चाहन्छु म, किनभने हाम्रो भैँसीलाई चाहिँ म कुँडो खुवाउँदैछु नि त यहाँ। अब यसलाई अब भैँसी दुहुन्छु म कुँडो खुवाएर। अब गोबर त मैले फालिसकेँ, फेरि हगेर मरिच्छस् होइन, तैँले चाहिँ दुखै दिन खोजेको छ। अब हाम्रो घरमा चाहिँ मम्मी धेरै दिन आउनुहुन्न, अब बिहा गरे भए पनि यसो अब हुन्थ्यो होइन, म आनन्दले सुत्ने यता अब गर्थेँ होइन बुढीले, अब बुढी छैन, बिहा गर्ने उमेर नि भएको छैन, म 18 वर्षको भयो। सो अब म चाहिँ घाँस काटेर भैँसी दोहेर कुँडो खुवाएर अब चट्ट परेर नुहाएर एकछिन त होइन दाइको बिहामा उफ्रिन जाने होला होइन। सो त्यही हो गाइज, हेर्दै गर्नुहोस् है ल। सो अल राइट गाइज, म चाहिँ अब रेडी भइसकेँ होइन, टक्क दाइको बिहामा चाहिँ टक्क जानु पऱ्यो नि त, अब भात मास खानु पऱ्यो। मेरा बा होइन दुला दिपक दाइ हो कि तँ हो र?
म हो कि मेरो बिहा थाहा छैन तँलाई?
हँ?
मेरो बिहा हो के?
के हो र यस्तो? खोइ खोइ खोइ,
दुला भन्छ ह्यान्डसम, दुला भन्दा ह्यान्डसम देश र।
तर ह्यान्डसम मै देखियो नि होइन गाइज? नाच्ने होइन
जाम कि नाच्न, खतरा नाच्ने क्या आज त।
हो?
त्यो दिने
कस्तो रे कस्तो रे?
यस्तो के
मैले यस्तो दिन्छु,
मैले यस्तो दिने
मैले पुरा यस्तो दिन्छु। जुत्ता किन लगाएको त अनि?
कहाँ चप्पल लगाउने हो नि?
मैले यस्तो चप्पल लाउने भने
योसँग त चप्पल लगाउने कस्तो कुरा गर्छ यार।
हो र?
नाच्ने बेला त जुत्ता साह्रै लाउने।
मसँग जुत्ता छैन,
जाम छिटो गर, छिटो छिटो गर।
घट्या जाने कि म काम।
किन?
हेर त कसरी हिँड्ने ए। तर यसलाई पिटी केही छ होइन क्या, मैले त टक्क भनिदिन्छु होइन। मन जाने हो क्या? यता जाम्ला रुख हो झन्।
बाइकमा ल्याए जास्।
ल हे गाइज, हामी चाहिँ आयो।
अब गल्ती स्वाब हालेर स्वाम कि स्वाम खाएर उडिहाल्नु पर्छ कि।
उडिहाल्ने हो, नाच्ने होइन, नाच्ने होइन।
नाचौँ नाचौँ
ल शुभ विवाह, स्वागतम स्वागत है। हामीलाई चाहिँ स्वागत गरिसक्नु भएको छ हाम्रो
दाइहरूलाई भन्नु।
दाईहरूले स्वागत गरिसक्नु हो भनेको के मुला साग। अनि त्यत्तिकै यो के हो?
भयो, धेरै नाच्यो, अब त चाँडै नजाने।
ओहो दाईहरू चाहिँ टक्क यहाँ बस्नु छ। ल
टाइम नाचेको राम्रो त।
अरूलाई पालो दिएको छैन सर केटा।
आज कसैको पालो राजु दाइ र मेरो लामा बाहेक अरू कसैको पालो छैन, मेरो भर्खर पालो मेरो होला।
दाईहरू चाहिँ टक्क बस्नु रहेछ क्या है। भाषीलाई त मैले नचिन्दै नचिनेको नि त। ओ कहिले आएको त? ओ कहिले आएको त? कहिले आएको?
म आएको त भयो नि बाबु, भयो नि।
हजुर दाइ के छ, सन्चै हुनुहुन्छ क्या? हामी ल कति खाने?
चमच लिनुहोस् खाना।
के हो? के हो यो?
पनिर
पनिर।
अलि दबाएर खानुपर्छ गाइस भन्ने।
पारसको यस्तो मुस्कानै कडा छ त।
भात चाहिँ थोरै हाल्न पर्छ किनभने यहाँ मासु धेरै छ है। हाल त माछा, माछा हाल त अलि धेरै हाल्नु।
कति चाहियो हालिदिउँ मैले?
एउटा दिन्छ।
माछा भन्दिनँ, सब माछा भन्दिनँ, टेन्सन
ओ भाउजू, ओ भाउजू, सन्चै आरामै हुनुहुन्छ? आज त
अलि थप्नु पाइन्न।
मैले अघि नै त्यही भनिरहेको कि अहिले थप्न पाइन्छ कि नै भनेर क्या।
आराम गर्नुहुन्छ।
के छ प्रकाश? उइ के हालेको यत्रो?
एकदम ठिक छ।
किन हालेको रे यत्रो?
खाने भने माया होइन।
खोइ हालिदियो, यो नि हालिदिउ त, हालिदियो क्या।
हालिदिउँ मैले हालेँ। कति होला?
यसलाई थाल भरिदियो, थाल भरिदियो, थाल।
थाल भर्दै हुन्छ जसरी खान्छ अहिले।
होइन यार यस्तो नगर कि होइन। भयो यो हाला। यो के हो?
खराइमा कति खाने होला रोस्ट
ए होइन त्यो उयो देख्नेले के भन्ने होला नि यार, देख्नेले के भन्ने होला नि यार।
ल
साथी हामी अहिले आउँछौँ है। ओइ केटा
यहाँ बाटै भएन के,
कहाँबाट सुरु गरौँ भन्ने हुन्छ क्या त।
हिँड्दै आउन अलि समस्या भयो के।
ओइ सुरज, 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 ओ यो त यार को हालिदिएछ क्या यार।
आज बेलुकीसम्म यहाँ ठाडो बाटो सोर्छ अरे, अलि समस्या भयो के।
बल
ल चोटको ठुलो होला भन्नु।
टेबल नम्बर 10।
किन कराउने हो र, भोलि फेरि त भयो त किनभने आजै हो के भन्ने छैन होला।
कहाँका दिदीहरू हुन्छ यार?
माथि यहाँ
खाइ लाग्दा रहेछ नि।
जानु।
साँच्चै
नहेर नहेर।
के हो?